यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट रहेको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12, यो पुरानो गाईघाटको पिपल चोक हो। यहाँदेखि यो पुरानो फुलचोकतिर लक्ष्मीपुर जाने बाटो हो भने यसको पश्चिमतर्फ चाहिँ डिएम गेटतिर जाने बाटो पर्दछ। यो यति ठुलो ठुलो यो ट्रक हिँड्छ। यो पुल चाहिँ सानो पुल छ। यो ओभरलोडका कारण भत्किएको भन्ने मैले सूचना पाएको छु। यो नाली चाहिँ यस्तो भत्किएको छ। यो बाटो चाहिँ यो ठुलो ठुलो ट्रक ओभरलोडका कारण यो भत्किएको मैले सूचना पाएको छु। तर अहिलेसम्म यो बनाउने सम्बन्धित निकायले नबनाएकोले यो एकदम यो सडकमा चाहिँ डेन्जर छ। यो जुन भत्कियो पुल नजिकै यो गढीमाई मिडियाको कार्यालय छ। यो गढीमाई मिडिया प्रणालीको कार्यालय हो। अब यो चाहिँ यी नजिकै अमृत एफएमको पनि टावर छ। अहिले यही सडकबाट चाहिँ यो भ्यान आउँदैछ। यो यति डेन्जर छ, यो अहिले हामी देख्दैछौँ। यो यसरी दुर्घटना हुने ठुलो सम्भावना छ। यो करिब एक वर्ष भइसक्यो नबनाएको भन्ने हामीले जानकारी पाएको छौँ। यो पुल के कारणले बनेन, कसो कारणले बनेन, के भएको भन्ने कुरो म वडा अध्यक्ष सामु जाँदैछु। यो भत्किएको पुल नजिकै यहाँ अमृत एफएमको कार्यालय छ। यो जाने बाटो यो नगरपालिकाभन्दा करिब 100 मिटर पूर्वी दक्षिणमा पर्दछ। यो ठ्याक्कै पिपल चोकभन्दा यो माथि त्यो एउटा सानो पुल भत्किएको हो, त्यसबारे जानकारी हुन्छ?
कहाँ कहाँ छ जानकारी छ।
यो अमृत एफएमबाट चाहिँ त्यो कहिले भत्किएको हो, यो के भइरहेछ, यो बन्दैन,
त्यो बन्छ।
के भइरहेछ अहिले यो बारेमा?
त्यो चाहिँ हाम्रो यो मदन भण्डारी हाइवेको सडक बन्दाखेरि, सडकको निर्माण हुँदाखेरि त्यहाँ चाहिँ हाम्रो वैकल्पिक मार्ग भनेर त्यसलाई हामीले प्रयोगमा ल्यायौँ। प्रयोगमा ल्याउँदाखेरि त्यहाँ हेभी गाडीहरू हिँड्दाखेरि त्यो भत्क्यो। हामीले त्यो मदन भण्डारी आयोजनालाई चाहिँ त्यसलाई चाँडो बनाइदिए भनेर चाहिँ भनेका थियौँ। उहाँले मलाई लाग्छ 2-4 दिनभित्रमा म बनाइदिन्छु, त्यो काम म गर्छु भन्नुभएको थियो।
कहिले भनेको त्यो, कहिले भत्किएको हो,
मलाई लाग्छ त्यो लगभग लगभग 15-20 दिन भयो होला।
यो पुल चाहिँ कति के भएको, कसो भएको र के हुन्छ, अब हुन्छ कि हुँदैन?
स्टार्ट। यो पुल बन्छ, तुरुन्तै बन्छ। हामीले आयोजनालाई तुरुन्तै त्यो पुल बनाइदिनु भनेका छौँ। आयोजनाले चाहिँ
आयोजनाको नाम को हो र नाम के हो, हामी त्यसलाई पनि खोजी गर्छौँ।
यो मदन भण्डारी आयोजना जुन छ अहिले हाम्रो यो पूर्व पश्चिम हाइवेको, उसको ह्याप्पी इक्विपमेन्टहरू प्रयोग गर्दाखेरि त्यो भत्केको छ।
नाम को हो त?
होइन, आयोजना आफै हो, आयोजनाले नै त्यो आयोजनै छ, मदन भण्डारीको आयोजना छ।
उसले कहिलेसम्म बनाइदिन्छु भन्थ्यो र कहिलेसम्म भन्छ, तपाईँले ताकेता गर्नुभयो कि भएन?
त्यसले यो लगभग हामीले मलाई लाग्छ 1.5-2 महिना यो पुल भत्केको थियो र उसले बनाइदिन्छु त्यतिकैले हामीसँग एग्रिमेन्ट नै गरेको छ, शर्तै गरेको छ, यो म बनाइदिन्छु भनेर।
त्यो पत्र छ तपाईँसँग?
हामी हजुर
त्यो पत्र एग्रिमेन्ट गरेको पत्र छ?
होइन, छैन, म एग्रिमेन्ट गरेको यहाँ अहिले पत्ता छैन। हामी नगरपालिकाबाट लिखित उसलाई जानकारी गराएर यो तुरुन्त बनाइदिनु भनेर नगरपालिका हामीले लिखित पत्र पठाएको, उसले बनाइदिन्छु भनेको।
अनि यदि चाहिँ त्यो त्यहाँ चाहिँ के अरे अब यदि नबनाइदिएसम्म त्यहाँ कुनै डेन्जर जोन क्षेत्र त्यस्तो त राख्न सकिन्थ्यो होला नि त, किन राखिएन? कोही मान्छे मरिगयो भने त त्यो मरे पश्चात बनाउनु तपाईँहरूलाई पनि अप्ठ्यारो, आफूलाई पनि के अरे तपाईँहरू पनि दुःख महसुस हुन्छ होला होइन? त्यहाँ एउटा कुनै डेन्जर जोन राख्न सकिन्थ्यो होला नि, तर किन राखिएन?
होइन, सकिन्छ। त्यहाँ हामीले ट्राफिक पोल पनि म्यानेज गरेका थियौँ। ट्राफिक पोल 2-4 दिन हामी त्यहाँ पहिले हामी त्यहाँ जाँदाखेरि त्यो भत्किएपछि ट्राफिकलाई भनेर ट्राफिक पोल हामीले त्यहाँ राखेको थियौँ। अब त्यो अहिले चाहिँ म त्यहाँ पुग्न सकेको छुइनँ। मलाई लाग्छ ट्राफिक पोल हुनुपर्ने बाँकी त्यहाँको कसैले हटाइदियो कि त्यो चाहिँ थाहा भएन।
छैन। म अहिले त्यहीँबाट आएको। अब एउटा कुरा के भनिदिन्छु भने यो भिडियो म तपाईँलाई राख्छु। आज 2077 साल फागुन 18 गते मङ्गलबारको दिन तपाईँ अब कहिलेसम्म त्यो बनाइदिन मतलब बनाउन सक्नुहुन्छ या बनाउन सक्नुहुन्न यो भनिदिनुहोस्। यदि तपाईँ बनाउन सक्नुहुन्न भने हामी बनाउँछौँ होइन। र त्यहाँ एउटा कुनै डेन्जरको जोनको सङ्केत त्यहाँ ढुङ्गाहरू राखेर या त कुनै बार राख्न सकिन्छ। त्यहाँ मान्छे मरिहाल्यो भने त दुःखद कुरा हो नि, त्यसमा तपाईँ हामी सबै दुखित हुन्छौँ।
म त्यसलाई अहिले म त्यो आयोजनालाई एकचोटि फलो गर्छु, त्यो हाम्रो काम किन ढिलो भयो भनेर गर्छु। र यदि म भोलि नै
के छ बनाउने अप्ठ्यारो के समस्या के छ र? त्यो बनाउनु त्यति ठुलो कुरा हो र? त्यहाँ त म खासै ठुलो समस्या जस्तो लाग्दैन।
ठुलो कुरो नहोइन, उसले पनि भनेको थियो म बनाइदिन्छु, त्यो भत्केको रहेछ बनाइदिन्छु भनेको थियो। त्यहाँ त्यो भएर पनि अब उसले भनेपछि हामीले बनाउँछ होला भनेर वास्ता नगरेको, अब बनाएको रहेनछ। त्यहाँ म तुरन्तै आएर फलो गरेर
अहिले यो भिडियो मार्फत हामी अहिले पूर्णपुष्टि मिडियाबाट यो भिडियो लिइरहेछौँ। एउटा भनिदिनु त, कुनै मिति राखिदिनु हुन्छ नि त, यतिसम्म बन्छ भनेर, अनि जनतालाई पनि विश्वास हुन्छ।
त्यो मलाई लाग्छ अब त्यो सेटिङ, त्यो भर्खर सेटिङ गर्नुपर्छ। सेटिङ हुनलाई पनि लगभग लगभग 20-25 दिन त लाग्छ। म भोलि नै त्यो आयोजनालाई गएर त्यो तागेता गरेर मलाई लाग्छ एक दुई दिनपछिदेखि काम तुरुन्तै थालिदिएर एक महिनाभित्रमा कम्प्लिट गर्ने गरी त्यो आयोजनालाई म एकदम त्यहाँ बसेर तागेता गरेर काम गराउने म शर्त गर्छु।
लाग्छ। हुन्छ। अब अर्को कुरा के हो भने त्यो बनिन्जेलसम्मको लागि त्यहाँ कुनै डेन्जर जोनको कुनै सङ्केत पनि राखिदिनु हुन म अनुरोध गरेँ।
त्यो हुन्छ, त्यो राख्न लगाइदिन्छु म, त्यो तुरुन्तै राखिहाल्छु।
हस्, धन्यवाद।